नेपालमा मिडियाको तुलनामा विज्ञापनको बजार खुम्चिँदै गएको छ। सरकारले व्यवस्थापन गर्न नसक्दा विज्ञापनको बजार झनै संकुचित बनेको सरोकारवाला पक्षको ठहर छ। यही विषयमा सरोकार पक्षका विभिन्न व्यक्तिसँग प्रतिक्रिया लिएका छौँ। उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
विज्ञापन बजारको अवस्था हेर्दाखेरि अब विज्ञापन भनेको अर्थतन्त्रसँग जोडिएको कुरा हो। अर्थतन्त्र अलिकति शिथिल भएको कारणले विज्ञापन बजार अलिक शिथिल भएको छ। तर पनि अब यसमा चाहिँ धेरै अब अपर्च्युनिटिजहरू रहेको छ। अब हामीले त्यो अपर्च्युनिटीहरू ट्याप गर्दै जानुपर्ने जस्तो लाग्छ।
अहिले चाहिँ हामी अलिकति होपफुल भएका छौँ, किनभने समय सधैँ एउटै रहँदैन र कुनै पनि समय चाहिँ एउटा सेचुरेटेड पोइन्टमा पुग्यो, त्यहाँबाट रोकियो, तल गयो होला, तर फेरि सधैँ तल गइरहँदैन। अब उठ्ने बेला पनि भएको छ र बिस्तारै यो सिम्टम्स देखिया पनि थियो। अलिकति मुख्य कुरा त फेरि यो आर्थिक देशको आर्थिक अवस्थासँग रिलेटेड हो। देशको अर्थतन्त्रले अलिकति पनि स्पिड लियो भने त्यो स्पिडमा होस्टेमा हैँसे गर्ने चाहिँ हामी पनि हो। सो त्यसैले गर्दाखेरि अब स्थिति छोड्नुहोस्, अहिलेलाई भन्नुहुन्छ भने केही आशाका किरणहरू सुरु भएका छन्, केही।
ओभरअल बिजनेस चाहिँ ट्रेडिसनल मिडियाबाट, मेन स्ट्रिम मिडिया भनौँ न, ट्रेडिसनल मिडियाबाट बिस्तारै सिफ्ट भएको देखिया छ। त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो होइन। अब त्यसलाई कसरी ओभरकम गर्ने भन्ने कुरा चाहिँ एउटा पार्टमा डिस्कसन र त्यसमा वर्क गर्नै पर्ने हुन्छ।
राम्रो हो, डाइभर्सिफाई भएको मात्रै हो। तपाईँको इन्डस्ट्रीमा बढोस् भन्न चाहनुहुन्छ, अर्को कोही हुनु होला, जस्तो कसैले चाहिँ डिटिए अब डिजिटल थिएटरहरूको मात्रै मार्केटिङ गर्नुहुन्छ भने उहाँहरूलाई नेपालभरिको थिएटरमा एडभर्टिजमेन्ट बढ्नु पर्यो। कसैले होर्डिङ बोर्डको काम गर्नुहुन्छ भने उहाँहरूलाई त नेपालमा धेरैभन्दा धेरै एलइडी बोर्डहरू, होर्डिङ बोर्डहरू लाग्नु पऱ्यो, त्यो इन्डस्ट्री बढ्नु पऱ्यो। कोही प्रिन्टका साथीहरू हुनुहुन्छ भने उहाँहरूले सोच्नुहुन्छ हाम्रो प्रिन्टमा एडभर्टिजमेन्ट घट्यो, प्रिन्टमा एडको फ्लो बढ्नु पऱ्यो, त्यहाँ ज्याकेट लाग्नु पऱ्यो, ज्याकेट पेज नै एक्स्ट्रा पेज निकाल्नु पऱ्यो, अरू कलर स्पेसहरू बुकिङहरू बढ्नु पऱ्यो भन्ने उहाँहरूलाई लाग्छ। अनि जस्तो अनलाइन न्युज पोर्टल छ भने उहाँहरूकोमा ब्यानरहरू बढी बढ्नु पऱ्यो भन्नुहुन्छ, उहाँहरू रोड ब्लकहरू, कन्टेन्ट ब्लकहरू बढ्नु पऱ्यो भन्नुहुन्छ। सबैले आफ्नो पुस गर्ने हो।